नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आजको कक्षामा हामीले अन्नदाता कविताको भावार्थका सम्बन्धमा चर्चा गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। अघिल्लो कक्षामा हामीले अन्नदाता कविताको लय वाचन गर्यौं। आज हामीले यसै अन्नदाता कविताको भावार्थका सम्बन्धमा चर्चा गर्नेछौँ। अन्नदाता कविताका लेखक टीका आत्रेय हुन्। यस कवितामा कर्मवीर किसानको महत्त्वका बारेमा चर्चा गरिएको छ। मैले भाइ बहिनीहरूलाई विभिन्न बुँदा मार्फत यस कविताको भावार्थ बुझाउने प्रयास गरेकी छु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला है। पहिलो बुँदामा रहेको छ, संसारका मानवलाई बाँच्नका लागि खाना आवश्यक पर्ने। हामी खाना नखाइकन लामो समयसम्म बाँच्न सक्दैनौँ। हामीलाई हुर्कन, बढ्न, तन्दुरुस्त हुनको लागि खाना आवश्यक पर्छ। हामीले खानाका रूपमा विभिन्न परिकार बनाएर खान्छौँ। हामीले दाल, भात, तरकारी, अचार आदि खाना खान्छौँ। त्यस्तै गरेर गहुँ, फापर, कोदो आदिलाई पिँधेर त्यसको पिठोबाट पनि विभिन्न परिकारहरू, रोटी, ढिँडो पनि खान्छौँ। त्यसै गरी हामीले चाहिँ हरिया सागसब्जीहरू, गेडागुडीहरू, फलफुल खान्छौँ। यी खानेकुराले हामीलाई शक्ति दिन्छन्। यी खानेकुरा आफै उत्पादन हुने होइनन्। भन्नुहोस् त भाइ बहिनीहरू, यस्ता अन्न खाद्य वस्तुहरू कसले उत्पादन गर्छन् त? हो, पक्कै पनि किसानले। किसानहरूले गर्दा नै हामीले मिठो मिठो खानेकुराहरू खान पाएका छौँ। परिश्रमी किसानहरूकै कारणले गर्दा हामीले यो सुन्दर जीवन पाएका साँच्चै पनि हो है भाइ बहिनीहरू। हामीले तपाईँहरूले पढ्न पाउनु भएको छ, हामीले पढाउन पाएका छौँ। विभिन्न पेसा गर्ने मान्छेहरूले पेसा गर्न पाएका छन्। डाक्टर, इन्जिनियर, वकिल, पाइलट, पत्रकार सबैलाई चाहिँ के हो त भन्दाखेरि किसानहरूले ठुलो सहयोग पुर्याएका छन्। किसानहरूले उत्पादन गरेका अन्न, फलफुल, तरकारी, दुध, दही आदि खाएर मानिसहरूले अरू पेसा गर्न पाएका छन्। त्यसैले गर्दा उनीहरूको कारणले गर्दा नै आज हामीले यो सुन्दर जीवन पाएका छौँ, खुसी साथ बाँचेका छौँ। त्यस्तै गरेर अर्को बुँदामा रहेको छ, अन्न तथा फलफुल उत्पादन गरेर किसानहरूले संसारका मानिसको भोक टार्ने काम गरेका। किसानहरू अन्नदाता हुन्। आफू बाँचेर अरूलाई बचाउने धरतीका पुजारी हुन्। किसानहरूले कडा परिश्रम गरेर, मेहनत गरेर अन्न तथा फलफुल उत्पादन गर्छन्। उनीहरूको जीवन माटोमै बित्छ। बिहान झिसमिसमा उठ्छन्, दिनभरि खेतबारीमा काम गर्छन्, साँझ मात्रै खेतबारीमा काम गर्छन् अनि अन्न, फलफुल, तरकारी उत्पादन गर्छन्। त्यस्तै गरेर अर्को बुँदामा रहेको छ, किसानहरूले पशुपालन पनि गर्ने। किसानहरूले कृषिको साथसाथै पशुपालन पनि गर्छन्। उनीहरूले घरमा गाई, भैँसी, भेडा, बाख्रा, कुखुरा, माछा लगायतका विभिन्न पशुपालन गरेका हुन्छन्। पशुबाट जस्तै अब गाई भैँसीबाट चाहिँ दुध उत्पादन हुन्छ। दुधबाट दही, मही, घिउ, चिज, पनिर आदि बनाउन सकिन्छ। यी सबै खानेकुराले हामीलाई चाहिँ आवश्यक पौष्टिक तत्त्व दिन्छन् अनि हामी स्वस्थ निरोगी बन्छौँ। त्यस्तै गरेर किसानहरूले चाहिँ भेडा, बाख्रा, कुखुराहरू पनि पालेका हुन्छन्। त्यसैले किसानहरूले अन्न फलफुल मात्रै नभएर पशुपालन पनि गरेका हुन्छन्। गाईबस्तुको स्याहार सुसार गरेका हुन्छन्। गाईबस्तुबाट मल उत्पादन हुन्छ। गाईबस्तुको दिसाबाट मल बन्छ। त्यो मल खेतबारीमा हाल्छन् अनि बारी खेत मलिलो हुन्छ। त्यहाँबाट धेरै अन्न, फलफुल, तरकारीहरू उत्पादन हुन्छन्। ती उत्पादन भएका अन्न फलफुलहरू आवश्यक पर्ने जति किसान आफूले राख्छन्, बाँकी रहेको बजारमा लगेर बेच्छन्। हामीले तिनै खाद्य वस्तुहरू किनेर खान्छौँ अनि आफ्नो भोक मेटाउँछौँ। यसरी किसान संसारका मानिसको भोक टार्ने अन्नदाता हुन्। त्यस्तै गरेर अर्को बुँदामा रहेको छ, किसानहरूले दिन रात घाम पानी केही नभनी खेतबारीमा काम गर्ने। किसानहरू अत्यन्तै परिश्रमी हुन्छन्, मेहनती हुन्छन्। उनीहरूलाई के दिन, के रात, के घाम, के पानी केही प्रवाह हुँदैन। पानी परिरहे पनि काम गर्नै पर्छ, घाम चर्किए पनि काम गर्नै पर्छ। उनीहरू खेतबारीमा लामो समय बिताउँछन्, माटोसँगै खेल्छन्, परिश्रम गर्छन्, अन्न फलाउँछन्। त्यही अन्न हामीहरूले खान्छौँ। किसानहरूले खास गरेर खेतमा धानका बाला झुलाउँछन्, बारीमा तोरी फुलाउँछन्, कोदो फापर जस्ता विभिन्न चाहिँ अन्नहरू उत्पादन गर्छन्।
यति मात्रै नभएर किसानहरूले पशु पनि पालन गरेका हुन्छन्। आफू बाँचेर अरूलाई बचाउने काम गर्छन्। उनीहरूले उत्पादन गरेका अन्न, फलफुल, सागसब्जी, दुध, दही आदि पोसिला खाद्यवस्तु खाएर हामीहरू तन्दुरुस्त बनेका छौँ र आफ्नो पेसा गर्न पाएका छौँ भन्ने कुरा मार्फत कवि टीका आत्रेयले खोजेका छन्। किसानहरू अत्यन्तै कर्मवीर हुन्छन्। उनीहरू कर्ममा रमाउँछन्, काम गर्न पाउँदा खुसी हुन्छन्। काम गरेर, मेहनत गरेर उत्पादन गरेको अन्न फलफुल आफू पनि खान्छन् र बाँकी रहेको लगेर बेच्छन्, पुरा हामीले खान्छौँ अनि निरोगी बन्छौँ। असारमा धान रोपेर मङ्सिरमा अन्न ऐश्वर्य ल्याई यस धरतीमा आफू बाँचेर अरूलाई पनि बचाउने कर्मवीर किसान संसारकै अन्न भन्ने महत्त्वपूर्ण भाव यस कविताले व्यक्त गरेको छ। त्यस्तै गरेर अर्को बुँदामा रहेको छ, रगत र पसिना बगाएर काम गर्ने किसान सृजनाका खानी। किसानहरू अत्यन्तै मेहनती हुन्छन्। उनीहरूले आफ्नो पसिनाले गरा गरा भिजाउँछन्। बिहानै उठ्छन्, खेतमा जान्छन्, जोत्छन्, त्यसमा अन्नबाली लगाउँछन्, गोडमेल गर्छन्, त्यसलाई चाहिँ काटेर थन्काउने काम पनि गर्छन्। उनीहरू कहिले उकाली कहिले बेला ओह्राली गरिरहेका हुन्छन्। किसानका काम पनि धेरै किसिमका हुन्छन्। कहिले उनीहरूले खेतमा काम गरेका हुन्छन्, कहिले बारीमा काम गरेका हुन्छन्, कहिले गाईबस्तुको लागि स्याहार सुसार गरिरहेका हुन्छन्। यसरी किसानहरू अत्यन्तै परिश्रमी हुन्छन्। हलो, जुवा, कोदाली नै उनीहरूका साथी हुन्। हलो, जुवा, कोदालो, नाम्लो, हँसिया नै उनीहरूका साथमा हुन्छन्। खन्ने, जोत्ने आदि काम किसानले गरेका हुन्छन्। किसानहरूले दुध, दही, घिउ, मासु, फलफुल सारा मानिसलाई पुर्याउँछन्। आफूले पसिनाका धारा बगाएर घाम, पानी, शीत तापको केही डर नमानी माटोसँगै प्रीति गाँसेर अन्न फलफुल उत्पादन गर्छन्। उनीहरूले चाहिँ गाई, भैँसी, पाडा, बाछा, बाख्रा, कुखुरा आदि पशु पनि पालन गरेका हुन्छन्। यस्ता दुनियाँको खुसी लेख्ने किसानलाई हामी सबैले मान सम्मान गर्नुपर्छ भन्ने भाव पनि यस कविताले व्यक्त गरेको छ। किसानले गर्दा नै आज हामीले यो सुन्दर जीवन पाएका छौँ। हामी स्वस्थ, निरोगी, तन्दुरुस्त बनेका छौँ। किसानहरू अत्यन्तै मेहनती हुन्छन्। उनीहरूमा कुनै किसिमको स्वार्थ हुँदैन। यति चाहना हुन्छ कि समयमा पानी परिदिए हुन्थ्यो, आफूले लगाएको बाली नालीमा रोग व्याधि केही नलागे हुन्थ्यो, धेरै अन्न फले हुन्थ्यो, आफ्नो घर खर्च चलाएर केही अन्न बेचेर आएको पैसाले छोरछोरीलाई पढाउने लेखाउने, घरका आवश्यक पर्ने कुराहरू किन्न पाए हुन्थ्यो भन्ने मात्रै चाहना हुन्छ। नत्र अरू लोभ, ईर्ष्या, डाहा भन्ने भावना किसानहरूमा हुँदैन। उनीहरूमा चाहिँ परिश्रमीको भावना हुन्छ, काम गरेर खानुपर्छ, अल्छी हुनु हुँदैन भन्ने भावना हुन्छ। किसानहरूले सबैलाई ठुलो गुण लगाएका छन्। यस्ता संसारका अन्नदाता, धरतीका पुजारी, आफू बाँचेर अरूलाई बचाउने महान व्यक्ति किसानलाई हामी सबैले मान सम्मान गर्नुपर्छ। किसानलाई आवश्यक पर्ने कृषि औजारको व्यवस्था गरिदिनुपर्छ। किसानहरूलाई समय समयमा यसो भयो भने किसानहरूलाई अझै हौसला बढ्नेछ। कृषि प्रधान देश नेपालमा किसानहरूको अवस्था एकदमै राम्रो हुनुपर्छ। किसानहरूले उत्पादन गरेका खाद्य वस्तुहरूलाई सहजै बजारसम्म लगेर बेच्ने व्यवस्था मिलाइदिनुपर्छ। यसो गर्न सकियो भने किसानहरूको जीवन पनि खुसी सुखी बन्छ। भाइ बहिनीहरूले अन्नदाता कविताले बुझाउन खोजेको भाव पक्कै बुझ्नु नै भएको होला है। किसानहरूको महिमा गान गाइएको छ यस कवितामा। दिन रात कर्ममा खटेर पसिना बगाई खाद्यान्न उत्पादन गरेर आफू बाँचेर अरूलाई पनि बचाउने किसान संसारका सबैभन्दा महान व्यक्ति हुन्। यिनीहरू कर्मका पुजारी हुन् भन्ने भाव हामीलाई यस कविताले बताएको छ। भाइ बहिनीहरूले भाव पक्कै बुझिसक्नु भएको होला। अब हामी कक्षाको अन्त्यतिर आएका छौँ। मैले भाइ बहिनीहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है। आजको गृह कार्य रहेको छ 1 नम्बरमा अन्नदाता कविताको मूल भाव लेख्नुहोस्। त्यसै गरी 2 नम्बरमा रहेको छ किसान हुन् अन्नदाता संसारकै धन भन्नुको तात्पर्य के हो? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।